नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। म चाहिँ कति 3 दिनपछि बल्ल युनिभर्सिटीतिर जाँदैछु क्यारे, कलेजतिर। अस्ति शुक्रबार त गइएन क्यारे, कति सुरु भएर कि त्यही एक दिन होला नगएको, अरू जहिले गइरहेको थिएँ क्यारे। त्यही भएर अनि त्यही शुक्रबार भएको, अनि 2 दिनको शनिबार आइतबार, त्यो गरेर 3 दिनको छुट्टी भ्याएर चाहिँ अब आज जाँदैछु क्यारे। हाम्रो आजभोलि यता चाहिँ बर्खा लागेको छ, फेरि असार साउन लागेको छ, जहिले पानी पर्छ क्यारे। त्यही भएर अब सिमसिमे पानीमा छाता ओढेर जाँदैछु। अनि युनिभर्सिटीको दिन चाहिँ के भन्छ अरे, म चाहिँ फेरि के भन्छ अरे, युनिभर्सिटीको दिन चाहिँ म चाहिँ के भन्छ अरे, एउटा प्रेरणादायी विचारबाट चाहिँ मेरो दिन चाहिँ सुरुवात गर्ने बानी छ क्यारे। हाम्रो के भन्छ अरे, आजको प्रेरणादायी विचार चाहिँ के छ त भन्दाखेरिमा चाहिँ जो मान्छेले चाहिँ आफ्नो गल्तीबाट सिक्छ त्यो मान्छेलाई चाहिँ के भन्छ अरे, सफल हुनबाट चाहिँ कसैले रोक्न सक्दैन अरे क्या। हामीले चाहिँ यस गल्तीलाई चाहिँ आफ्नो के भन्छ अरे, लेसनको रूपमा लिनुपर्छ क्या, असफलताको रूपमा होइन। गल्तीबाट सिक्दै आफूले आफूलाई चाहिँ के भन्छ अरे, दिन प्रतिदिन राम्रो बनाउँदै जानुपर्छ। के भन्छ अरे, गल्ती गर्नु चाहिँ नराम्रो कुरा होइन कि, तर एउटै गल्ती घरिघरि गर्नु चाहिँ नराम्रो हो। फेरि गल्ती गरेर चाहिँ हामी असफल हुने होइन कि, तर गल्तीबाट सिक्न नखोजेर चाहिँ अब गल्तीबाट नसिकेर चाहिँ असफल हुने भएर चाहिँ गल्तीलाई चाहिँ एउटा के भन्छ अरे, सफलताको सिँढीको रूपमा हेरेर चाहिँ आफूले आफूलाई चाहिँ गल्तीबाट चाहिँ सिक्दै राम्रो बनाउँदै जानुपर्छ। जुन मान्छे चाहिँ आफ्नो गल्तीबाट सिक्छ नि, त्यो मान्छेको लागि चाहिँ के भन्छ अरे, गल्ती चाहिँ अब के भन्छ अरे, सफलताको सिँढी जस्तो हो क्या। ऊ चाहिँ जति जति गल्ती गर्दै जान्छ त्यति त्यति नै सफलताको नजिक पुग्दै जान्छ क्या। अनि त्यही भएर चाहिँ अनि अरू ठ्याक्कै आएन फेरि, मलाई फेरि धेरै बोल्न आउँदैन फेरि, यस्तै केही भन भने। त्यही भएर अनि हजुरहरूले चाहिँ के भन्छ अरे, गल्तीलाई चाहिँ कसरी लिनुहुन्छ? अब यहाँ चाहिँ लेसनको रूपमा लिनुहुन्छ कि अब फेलियरको रूपमा लिनुहुन्छ? अनि के भन्छ अरे, अनि जुन मान्छे चाहिँ आफ्नो गल्तीबाट सिक्छ नि त्यो मान्छेकोमा चाहिँ अब कुनै पनि काम चाहिँ गर्न सक्दैन, ठुलो सानो भन्ने हुँदैन क्या। जस्तोसुकै गाह्रो काम भयो भने म चाहिँ सिकेर गर्छु भन्ने चाहिँ आत्मविश्वास चाहिँ गल्तीबाट सिक्ने मान्छेमा हुन्छ। त्यही भएर हामी पनि त्यो आत्मविश्वास चाहिँ ल्याउनु पऱ्यो क्या अरे। अब गल्ती भए पनि त्योबाट सिकेर चाहिँ राम्रो हुँदै जानु पऱ्यो भनौँ न। म चाहिँ गल्तीलाई चाहिँ के भन्छ अरे, म चाहिँ गल्तीबाट सिक्छु पनि र गल्ती चाहिँ म चाहिँ त्यो अनुभवको रूपमा लिन्छु भनौँ न। अब अलिअलि सिकिन्छ पनि, अब गल्ती नै भए पनि केही न केही त गरे हो नि त, त्यही भएर अनुभवको रूपमा चाहिँ हेरिन्छ क्या अरे। तपाईँहरू पनि गल्तीबाट सिक्नुहोस्, अगाडि बढ्नुहोस्, म नि ट्राई गर्नेछु फेरि। अनि हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ के पढाएको थियो भन्दाखेरिमा चाहिँ बिहिबार हो क्या अरे, अब शुक्रबार त गयो होइन, बिहिबार चाहिँ हाम्रो चाहिँ बिजनेस एडमिनिस्ट्रेसन र अनि एकाउन्टिङको क्लास थियो क्या अरे। एकाउन्टिङमा चाहिँ हाम्रो आजभोलि कति त्यही ब्यालेन्स सिटहरू, प्रफिट एन्ड लस स्टेटमेन्टहरूको चाहिँ त्यही के के केहरू सिकाइरहेको थियो क्या अरे। कति त्यो क्लास नै अब 3-4 दिन कति दिन कतिचोटि छ होला, त्यसपछि त्यो नि भ्याउँछ फेरि। अनि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ हामीले चाहिँ आजभोलि चाहिँ म बिहिबार चाहिँ मार्केटिङको बारेमा थियो क्या अरे। मार्केटिङको सायद त्यो दिन लास्ट थियो होला क्या अरे। हामीले त्यो दिन चाहिँ के के पढाएको थियो भन्दाखेरिमा चाहिँ के भन्छ अरे, प्रडक्टहरूको बारेमा पढाएको थियो क्या अरे। अनि फेरि प्रडक्ट डिफ्रेन्सिएसन, अनि फेरि अरू के थियो, अनि ब्रान्ड, त्यस्तै अरू के के बारेमा पढाएको थियो क्या अरे। बिहिबार पढेको 3-4 दिनपछि त अनि सब स्वाहा भयो अरे। अनि प्रडक्ट भनेको चाहिँ बजारमा चाहिँ उपलब्ध वस्तु तथा सेवाहरू जसले चाहिँ कस्टमरको आवश्यकता चाहिँ पुरा गर्छ, त्यो चाहिँ प्रडक्ट हो क्या अरे। त्यस्तै केही पढाए जस्तो लाग्थ्यो। अनि त्यसपछि के भन्छ अरे, प्रडक्ट डिफ्रेन्सिएसन भनेको चाहिँ त्यो कुनै पनि कम्पनीले चाहिँ आफ्नो वस्तु तथा सेवाहरू चाहिँ अरू के भन्छ अरे, प्रतिस्पर्धी कम्पनीहरूभन्दा चाहिँ अलिकति अलग गर्नु, अलिकति के भन्छ फरक बनाउनु, त्यो चाहिँ के भन्छ अरे, के भन्छ, प्रडक्ट डिफ्रेन्सिएसन पर्छ क्या अरे। अब अरू कम्पनीभन्दा चाहिँ अलिकति फरक अनि सर्भिस अनि वस्तुहरू चाहिँ उत्पादन गर्नु। यसमा चाहिँ के भन्छ अरे, यसको चाहिँ राम्रो पक्षमा के छ त भन्दाखेरिमा चाहिँ अब यसको चाहिँ राम्रो पक्ष चाहिँ अब हामीले चाहिँ नाफा चाहिँ धेरै गर्न सकिन्छ। अनि के भन्छ अरे, आएन त मलाई त फेरि, ओ my God, ठ्याक्कै बिर्सेछु त फेरि। गर्दाखेरि के भन्छ, नाफा धेरै गर्न सकिन्छ। अनि बजारमा चाहिँ हाम्रो एकाधिकार हुन्छ। यस्तै के के जस्तो लाग्थ्यो यार, है त्यो भएन। तर त्यो सानो फेरि यो चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ अब प्राइसमा भयो, अनि डिजाइनहरू भयो, अनि त्यसपछि फेरि गुणस्तर, यी सबै कुराले चाहिँ कुराबाट चाहिँ अब अरूबाट चाहिँ अलिकति फरक वस्तुहरू चाहिँ अनि सर्भिस चाहिँ बनाउन सकिन्छ। अनि त्यसपछि फेरि के अरे, ब्रान्ड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यस कुनै पनि वस्तु र सेवाहरू चाहिँ कस्टमरहरूको मनभित्र छोड्ने छाप भनौँ न, त्यो चाहिँ ब्रान्ड हो अरे क्या अरे। मैले त्यसरी बुझाएको थिएँ क्या अरे, अब सिकाउनु त त्यस्तै, तर त्यसो जस्तो लाग्छ है। अनि त्यसपछि फेरि त्यो चाहिँ ब्रान्ड हो अरे। अनि यस्तै के थियो। अनि त्यसपछि फेरि के, अनि त्यसपछि फेरि इनोभेसनको बारेमा पनि पढाए जस्तो लाग्छ क्या अरे। इनोभेसन भनेको चाहिँ अब अहिलेसम्म चाहिँ बजारमा चाहिँ उपलब्ध नभएको वस्तु र सेवाहरू चाहिँ अब बनाउनु, निर्माण गर्नु चाहिँ, उत्पादन गर्नु चाहिँ त्यो चाहिँ इनोभेसन। मैले त यसरी बुझाएको थिएँ क्या अरे। त्यस्तै केही पढाएको थियो। अनि त्यसपछि फेरि एकाउन्टिङमा चाहिँ त्यही हो, अब मेरो अलिकति अर्को हप्तातिर यो इक्जाम छ क्या अरे। त्यो इक्जाम पास भयो भने चाहिँ त्यो क्लास चाहिँ फेरि नले पनि हुनुहुन्छ फेरि। त्यो इक्जाम पास भयो भने चाहिँ कति मेरो आज चाहिँ 29 तारिक, मेरो 8 तारिकमा छ क्या अरे, के भन्छ टेस्ट इक्जाम। त्यो पास भएपछि चाहिँ अनि त्यो क्लास चाहिँ नले पनि हुन्छ। त्यसपछि क्लास घट्छ अलिकति। हामी चाहिँ आज क्लास फिनिस्ड गरेर अब रुमतिर लागेको अवस्था। कति आज चाहिँ हाम्रो फर्स्ट क्लासमा चाहिँ पिरियडमा चाहिँ के भन्छ अरे, म्याथको क्लास थियो क्या अरे। अब म्याथमा त के पढ्यो पढ्यो थाहै छैन नि फेरि, त्यस्तो छ अरे क्या फेरि। खै के पढाएको थिएछ त्यो त खास मलाई नेपालीमा भन्न नि आएन फेरि। जस खासमा चाहिँ म्याथको क्लास थियो क्या अरे। त्यसमा चाहिँ म अलिकति एकदम कमजोर छु अरे क्या फेरि। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के भन्छ भने बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हामीले चाहिँ आज जोस् अनि के भन्छ अरे, कम्पनीमा चाहिँ अब डाटा चाहिँ अनि इन्फर्मेसनहरू चाहिँ किन जरुरी छ, अनि के भन्छ अरे इन्फर्मेसन सोसाइटी भनेको के हो, अनि फेरि डिएक्स भनेको के हो, अनि त्यस्तै सम्बन्धी चाहिँ पढाएको थियो क्या अरे। अब यसमा चाहिँ के के पढाएको थियो भन्दाखेरिमा चाहिँ डिएक्स भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ अब डिजिटल ट्रान्सफर्मेसन त्यस्तै के थियो क्या अरे। त्यो भन्दा अब कुनै पनि कम्पनीले चाहिँ आफ्नो कामभित्रको के भन्छ अरे, कम्पनीभित्रको कामहरू चाहिँ अब नर्मली मान्छेहरू नगरेर चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिकति गर्ने तरिका चाहिँ चेन्ज गर्ने टाइपको, के भन्छ अरे एआईहरू युज गरेर हुन्छ कि केही टेक्नोलोजी युज गरेर हुन्छ कि अब त्यो कम्पनीको चाहिँ काम गर्ने तरिका चेन्ज गर्ने, त्यो चाहिँ अब डिएक्सएस जस्तो लाग्थ्यो कि अरे। अनि त्यसपछि फेरि अर्को के थियो भन्दाखेरिमा चाहिँ अनि के भन्छ अरे कम्पनीमा चाहिँ के भन्छ अरे इन्फर्मेसन डाटाहरू चाहिँ किन जरुरी पर्छ त भन्दाखेरिमा चाहिँ त्यस कम्पनीले चाहिँ अब कस्टमरको आवश्यकताहरू अनि प्रतिस्पर्धीको अवस्थाहरू अनि के भन्छ कम्पनीको चाहिँ सेल्स अनि बिक्रीहरूको बारेमा चाहिँ थाहा पाउनको लागि चाहिँ अब डाटाको चाहिँ आवश्यकता पर्छ अरे। जसको कारण चाहिँ कम्पनीले चाहिँ अब के भन्छ अरे कस्तो वस्तुहरू चाहिँ उत्पादन गर्ने अनि फेरि के भन्छ अरे अनि कस्तो अब जस्तो कि कति उत्पादन गर्ने, के उत्पादन गर्ने भन्ने सम्बन्धी निर्णय लिन चाहिँ सजिलो हुन्छ अरे।
अनि फेरि डाटा भएन भने चाहिँ कम्पनीलाई चाहिँ अब कस्टमरले के चाहन्छ अनि अब बजारमा चाहिँ कस्तो वस्तुहरूको लागि माग धेरै छ त, तिनीहरूको बारेमा चाहिँ थाहा हुन अरे। त्यसको बारेमा थाहा पाउनको लागि चाहिँ अब कम्पनीलाई चाहिँ इन्फर्मेसन अनि डाटाहरूको चाहिँ आवश्यकता पर्छ अरे। अनि इन्फर्मेसन सोसाइटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन समाजमा चाहिँ अब इन्फर्मेसनहरूको चाहिँ धेरै युज हुन्छ अनि त्यस्तो समाज भनौँ न, त्यस्तो चाहिँ के भन्छ अरे, अनि इन्फर्मेसन सोसाइटी त्यस्तै केही थियो क्या अरे। अब विस्तृत रूपमा त अलि पढिएन, जानिएन, अझ बाँकी नै छ। त्यस्तो सम्बन्धी नै पढाएको थियो। आजको क्लास चाहिँ यति नै थियो क्या अरे। अनि कति सुरुदेखि फर्स्ट र सेकेन्ड पिरियड दुईवटा क्लास थियो क्या अरे। त्यो दुईवटा भएर अब चाहिँ घरतिर लाग्दैछौँ। हाम्रो छेउतिरको बाटोहरू चाहिँ यस्तो छ क्या अरे, अलि सानो सानो घरहरू छ। आजको पढाइ चाहिँ यति नै हो। आजको पढाइलाई अब एकचोटि घर गएर चाहिँ होमवर्कहरू पनि गर्नु छ क्या अरे, अनि अलिअलि पढाइसढाइ पनि गर्नु छ। त्यही भएर आजको लागि चाहिँ, अनि भरे काम पनि जान्छ फेरि। त्यही भएर आजको चाहिँ हाम्रो भिडियो यति नै। बाई बाई।